दर्शकवृन्द नमस्कार। यति बेला हामी नारायणपुरको सन्तानेश्वर महादेवको मन्दिरमा पुगेका छौँ। तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ दर्शकहरूको बाक्लो उपस्थिति छ, आइराख्नु भएको छ, कति जानु भएको छ। भक्तालुजन पनि उत्तिकै आउनुहुन्छ होइन। हामी यही क्रममा यहाँका पुजारी, यहाँ भएका पुजारीसँग कुराकानी, केही छोटो कुराकानी गर्छौँ। आउनु, के कस्तो समस्याहरू छ उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। सर, तपाईँलाई स्वागत छ।
ओम नमो नारायण।
यहाँ कस्ता खालका दर्शालुहरू आउनुहुन्छ?
यहाँ अहिले सबै किसिमको व्यक्तित्वहरू आइरहनु भएको छ, सबै किसिमको जीवन होइन। अब उमेरले पनि सबै किसिमको, पेसाले पनि सबै किसिमको, अनि तपाईँको सोचले पनि सबै किसिमको।
खासमा यो मन्दिरको विशेषता के हो?
यो मन्दिरको विशेषता भनेको यो भौगोलिक रूपमा रापतीले हजुरको, हामीले यसलाई राप्ती भन्छौँ, तर यो चाहिँ गङ्गाकै रूप मानिन्छ। यसलाई गङ्गाले चाहिँ उ गरेको, वेष्टित गरेको भनौँ न। गङ्गाले अर्धचन्द्राकार रूपमा चाहिँ यसलाई परिक्रमा गरेर गएको हुनाले एउटा खालको चन्द्राकार रूपमा ठ्याक्कै चन्द्रबिन्दु तितको रूपमा चाहिँ यो मन्दिर अवस्थित छ। एउटा पोइन्ट जुन हुन्छ नि हाम्रो चन्द्रबिन्दुको तित, त्यस्तोको रूपमा चाहिँ यो हाम्रो सन्तानेश्वर महादेव यसरी अवस्थित छ। एउटा त्यो छ। अनि जुन यो भूगोल छ यो ओममा अवस्थित छ, हजुरले देख्न सक्नुहुन्छ यसरी सर र ऊ, अनि यहाँ बिचबाट निस्केको यो ऊको मात्रा भएर यो ओममा पनि, ओमको सेन्टरमा पनि अवस्थित छ। अर्को अब यसरी त्रिशूल बन्ने भयो, यो बिचको नोकी यहाँनिर छ होइन, यसरी त्रिशूलको सेन्टरमा पनि छ। हरेक हिसाबले हेर्दाखेरि चाहिँ हजुर के हुन्छ भन्दाखेरि यो ठाउँ अब हेर्नु न, बाँके जिल्ला तराई एरिया हो। अहिले तपाईँ बर्खाको उसमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अहिले तपाईँले कस्तो फिल गरिरहनु भएको छ? एउटा असोज महिना जस्तो फिल भइरहेको छ होइन।
अर्को कुरा, यहाँ आएपछि कुनै आस्थाको केन्द्र पनि मानिन्छ, के छ यसको विशेषता भन्नुहुन्छ? जस्तै मानिसहरू आउनु यहाँ।
यसको विशेषता अब भूगोल त्यस्तो छँदैछ, पहिलेदेखिको यो वेदी पनि हो, यसलाई वेदीवा पनि भन्दथे पहिला। यो हाम्रो प्राचीन पुर्खाहरूले पूजा गर्ने ठाउँ पनि हो। अनि फेरि बिचमा यो झन्डा गाडेर चाहिँ यहाँ जनताहरूले पूजा गर्न थाल्नुभयो आजभन्दा 85 80 85 वर्ष पहिला। त्यति बेलालाई झन्डा भन्न थालियो। अनि आजभन्दा फेरि 10-11 वर्ष पहिला महाराजजी यहाँ आएर यहाँ मन्दिर, यहाँ गाउँ तल लालपुर गाउँले चाहिँ एउटा पण्डितजी हुनुहुन्छ त्यहाँ, भवानी प्रसाद रेग्मीजी भन्ने हुनुहुन्छ, गाउँ सबैले मानेको पण्डितजी हुनुहुन्छ। यहाँ दुई चारवटा गाउँले नै मान्छ, एउटा गाउँले नभएर। उहाँले चाहिँ मतलब मन्दिर बनाउनु पर्यो समाज कल्याणको लागि, कति अर्काको दान खाइरहने भनेर यो मन्दिर निर्माण गर्नुभयो। यसमा मन्दिरमा चाहिँ 10 वर्ष अगाडि महाराजले चाहिँ प्राण प्रतिष्ठा गर्नुभयो, के अरे सन्तानेश्वर महादेव भनेर।
यति बेला यो मन्दिर भनेको पुरै भाइरल भएको छ होइन, मान्छेको धेरै बाक्लो उपस्थिति आइराख्नु भएको छ, उताबाट नेपालगञ्जबाट या अन्य बाँकीको हरेक जिल्लाबाट आइराख्नु भएको छ। यहाँ आउने समस्या के के देख्नु भएको छ तपाईँले?
अब यहाँ आउने समस्या त अब यो बाटोको समस्या एउटा चाहिँ कस्तो भने पानी पऱ्यो भने बाटो चिप्लो हुन्छ, जङ्गल गुज्रेर जङ्गल कटाएर खोलाको पार गरेर हामी यहाँ आउनुपर्छ, पहाडको टुप्पोमा अवस्थित भएको हुनाले। अब त्यो बाटोलाई चाहिँ व्यवस्थित गर्न सकेपछि अब श्रद्धालुहरू, भक्तजनहरू, अब वातावरण प्रेमीहरू भनौँ न, अब लुक हेर्न चाहने, भ्यू हेर्न चाहने प्रेमीहरू, टिकटक बनाउने सामाजिक हरेक किसिमको मान्छेहरूलाई चाहिँ यहाँ आउन सजिलो त हुन्थ्यो, तर तिनीहरूलाई त्यस्तै प्रकारको व्यवस्थापन पनि गर्नुपर्ने देख्दछु मैले। उनीहरूको पेसा अनुसारको सोच हुने र सोच अनुसारको एक्टिभिटीको कारणले कतिपय अवस्थामा फोहोरहरू भइदिने होइन। एउटा व्यक्तिको कारणले गर्दाखेरि अर्को व्यक्तिको अधिकार हनन भइदिने, मानव अधिकार हनन पनि भन्न सक्छौँ, किन प्रदूषण गरिदिने एउटाले आएर अनि अर्को डिस्टर्ब भइदिने, कहीँ झगडा पनि भइदिने होइन, कोहीले केटी लिएर आइदिने र केटी नजिक नजिक जाँदाखेरि अब यहाँ अरू केटाहरूलाई डिस्टर्ब भएर उनीहरू त्यस्तो खालको कुराहरू गरिदिने, नेगेटिभिटीवाला कुराहरू गरिदिने। ती चिजहरूलाई कन्ट्रोल गर्नलाई हाम्रो यहाँको स्थानीय प्रशासन अथवा पर्यटन मन्त्रालय अब कसले सोच्न सक्छ, यहाँका अब हाम्रो बौद्धिक व्यक्तित्वहरू होइन,
अहिलेसम्म यहाँ
उहाँहरूले चाहिँ पहल कदमी लिनुपर्छ, त्यो अगाडि बढ्नुपर्छ। उहाँहरू हामीसँग आएर पनि कोअर्डिनेसन गर्नुपर्छ यो विषयमा भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेसम्म कोही स्थानीय तहका मान्छेहरू या केन्द्रका मान्छेहरू कोही यहाँ आएर केही तपाईँहरूलाई आश्वासन दिनुभएको छ?
आश्वासन हामीले अहिलेसम्म पाएको छैनौँ होइन, अब त्यत्तिकै तथानाम भन्ने कुरो भएन, आश्वासन चाहिँ पाएको छैनौँ।
उहाँहरूले आफ्नै तरिकाले अब 2-4 दिन अगाडिदेखि अलिकति सक्रियता देखाएको जस्तो चाहिँ अब सुन्नमा आउँछ। जस्तै आज पानी फ्रीमा दिइराखेको छ अरे बाटोमा भन्ने सुनेको छु मैले।
अहिले त यो पछिल्लो समयमा त बाटो पनि केही सुधार भएको जस्तो देखिन्छ होइन र?
त्यस्तै अब सुधार पनि भएको छ। यहाँ केही अब दोकान राख्ने यहीँ स्थानीय भाइहरू जो दोकान राख्न लालायत छन् उनीहरूले नै सजिलो होस् भनेर बाटो पनि बनाएको छ।
पक्कै पनि यो त स्थानीय तहकै भूमिका त होला नि।
मान्छेहरू धेरै हिँड्दाखेरि फेरि बाटो आफै बन्ने पनि हुन्छ हेर्नु होइन, त्यो कारणले चाहिँ भइराखेको छ। अब ठ्याक्क एकदम आएर अब प्रोत्साहन गर्ने खालको कुराहरू ल यसलाई हामीले कसरी लैजान सक्छौँ त भनेर सल्लाह गर्ने कुराहरू हामीसँग हाम्रो ठुलो विद्वान हुनुहुन्छ। हाम्रो महाराज यहाँ त्यत्तिकै बस्नु भएको छैन, 86 वर्षको वृद्ध हुनुहुन्छ उहाँ होइन, तर पनि तलमाथि हिँडिरहनु भएको छ, स्वस्थ हुनुहुन्छ। अब उहाँ यहाँ बस्नुको कारण के त भन्दाखेरि उहाँले आफूले प्राण प्रतिष्ठा गर्नुभयो। अब प्राण प्रतिष्ठा भएको चिजमा पूजाआजा भएन भने चाहिँ श्राप झेल्नुपर्छ भोलेनाथको। तसर्थ उहाँ चाहिँ के दुईवटा सोच बनाउनु भने पूजा पनि गर्छु र यहाँ भएको युवावर्गहरूलाई जति पनि देश विकासमा लाग्न सक्छन् उनीहरूलाई चाहिँ परिवर्तन गरेर छोडिदिन्छु म भन्ने उहाँले त्यो एमका साथ पनि बस्नु भएको छ। उहाँले योभन्दा अगाडि पनि सोध्न आउनुभएको थियो, उहाँले यो चिजलाई अभिव्यक्त गर्नुभएको थियो, म छेउमा थिएँ, उहाँलाई उद्धृत गरेर मैले यो कुरो भने। भनेपछि
तपाईँलाई के लाग्छ यो मन्दिरलाई कुन तरिकामा लगेर जाँदा अलि अझै चिनाउन सकिन्छ भन्ने?
अब यो भूगोलको अब अर्को मन्दिर पनि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, ऊ त्यो जग्गा के अरे ऊ भन्छ यसलाई गोवर्धन धाम भन्छ यसलाई,
विदेश रहेछ, टाढै होइन।
ऊ वहाँ छ नि होइन। अनि त्योभन्दा उता अहिले कुहिरो लागेको छ, त्यो ऊ टपमा फेरि यस्तै जस्तो हाम्रो टपमा छ त्यस्तै बर्फानी बाबाको मन्दिर छ, अस्ति जुन आक्रमण भयो भन्ने पनि सुन्नुभएको थियो, त्यहाँ छ।
धेरै टाढो रहेछ होइन?
हामीले यसलाई रोपवे थ्रु जोड्न सक्यौँ भने हिन्दू धार्मिक पर्यटकलाई चाहिँ हामीले उत्थान गर्न सक्छौँ, विदेशी पर्यटक पनि बोलाउन सक्छौँ। इन्टरनल आन्तरिक पर्यटन मात्रै प्रवर्धन नभएर त्यो कुराले वैदेशिक पर्यटन पनि प्रवर्धन हुने अवस्था आउँछ। हामीले त्योभन्दा उतापट्टि भुवर भवानी छ फेरि होइन, यो लाइन छ क्या, यो अष्टदेवीहरूको पहाड पनि भन्ने गर्छ कसैले।
यो पहाडको छेउछाउमा छेउछाउमा छ है जताकतै ए
पहाडकै टुप्पो टुप्पोमा, बिचमा खोजमा, टुप्पोमा खोजमा यसरी चाहिँ यसो मिलेको
अवस्थित रहेको छ होइन?
यहाँ एउटा अर्को मन्दिर पनि छ क्या, त्यो के झन्डा भन्ने त अर्को एकजना यता छ नि यति।
झन्डा हावा भनेको त यही हो।
दाइ।
दर्शकबिन, हामी उहाँ पुजारीजीसँग कुराकानी गऱ्यौँ, छोटो कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो समस्या के छ, यसका यहाँको विशेषता के हो होइन। यही विषयलाई अब अवस्थित गर्दै हामी पनि बिदा हुन्छौँ। तपाईँहरू हेर्नुभयो, यसको लागि विशेष धन्यवाद र छोटो कमेन्ट पनि छोडेर जानु होला। एउटा रमणीय ठाउँ छ अनि धार्मिक स्थल पनि छ, त्यही भएर पनि आएर एकचोटि भ्रमण गरिदिनु होला। के कस्तो गर्न सकिन्छ भनेर सहयोग र अपेक्षा पनि राखेका छौँ। हस् त, धन्यवाद।